प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीहरूलाई छानबिनमा ल्याउनुपर्छ, तिनलाई जेलमा कोच्नुपर्छ। केपी ओलीले सबैतिर चाहिँ सामदाम दण्डभेदको नीति गरेका छन् र केपी ओलीलाई मुद्दा हाल न भाइ, किन हाल्दैनौ भने गिरिबन्धुलाई कहाँ गर्यौ त अनि? तिनी साँच्चै जनताको मान्छे थियो भने त केपी ओलीलाई पनि मुद्दा हाल न भाइ। क्यान्टोनमेन्टको घोटाला, वाइट बडीका विषय, गिरिबन्धुकै विषय कुरा गर्नुहोस्, भाटभटेनीका विषय, बुढी मरी भनेर पिर होइन, काल पल्क्यो। अब आज माधव कुमार नेपाललाई अनुसन्धान गर्यो, अब गिरिबन्धुमा केपी ओली पर्ने कि नपर्ने? म गृहमन्त्री भए पनि बालवाला प्रधानमन्त्री होस् कि पूर्व प्रधानमन्त्री, सबलाई 24 घन्टा खोरमा पुर्याइन्छ, कोही नबस्ने भयो नि त यहाँ। त्यही भएर अब वाइट बडीमा देउबा तानिएला गोप्य रूपमा चाहिँ अख्तियारले मलाई त्यो सूचना उपलब्ध गरायो। अग्नि सापकोटालाई हानेर पनि प्रचण्डलाई चाहिँ तर्साइको भन्ने कुरा आएको छ। प्रेम कुमार राई भन्ने पनि कुन चाहिँ गतिलो मान्छे हो, वाइट बडीमा नाम छ।
अख्तियारको प्रमुख आयुक्त
आयल निगमको जग्गा घोटालामा मुछिएका मान्छे हुनुहुने। यदि त्यो अयोग्य भयो भन्ने कुरा आयो भने भोलि ती अयोग्य मान्छेले गरेका निर्णय के हुन्छ भन्ने कुरो उठ्ला त्यहाँ। गणेशमानको त्याग, बलिदान, निष्ठा कहाँ गयो? कहाँ लगेर फाल्यौ? छोरा 3 करोड दिने, उनको छोरा आफै भेडा भए, छोरी पनि भेडी भए, लुटेरा भए यिनीहरू।
पास गर्ने
टेरामक्स काण्डमा पनि मोहन बस्नेतभन्दा माथि नजाने सेम काण्डमा मुछिएका गोकुल बास्कोटा र ज्ञानेन्द्र बहादुर कार्कीलाई किन मुद्दा चलाउनु भएन? केपी ओली पनि पर्थ्यो, किनभने तिनका स्वकीय मार्फत करोडौँ पैसा खाएको भन्ने आइरहेछ, सल्लाहमै भइरहेको थियो नाटक सब। केपी ओलीको गुटभन्दा पनि विद्या भण्डारीको गुटले जितेको, म भेट्न पाउँछु, बोल्न पाउँछु, यहाँभन्दा अगाडि पनि म एमालेको कार्यकर्ता थिएँ।
है हो।
हिम्मतिलो भयो, कहीँ बिकेन भने आँट आउँछ क्या।
तर फेरि
आज मलाई राम भन्छन्, रामको हरामको यसलाई बित्थामा गाली गरिएछ।
कमेन्ट्स
मान्छे कालो भए पनि मान्छे मन सफा रहेछ भन्छन्। म कालो होस् गोरो होस् कसलाई के मतलब भयो र, होइन? बुद्ध भन्छु म, ल छोएर हेर न, त्यसपछि थाहा हुन्छ कसलाई कहाँ के लाग्छ, कहाँ ढल्छ भन्ने कुरो त्यतिखेर थाहा हुन्छ भने।
अहिले देशमा नेकपा एमाले या कङ्ग्रेसले भने जसो सुशासनको अभियान सुरु भएको छ अरे र त्यही अनुरूप पूर्व प्रधानमन्त्रीलाई समेत नेपालकै इतिहासमा गणतन्त्र आए यता पहिलो पटक पूर्व प्रधानमन्त्रीको ओहदामा रहिसकेका व्यक्तिलाई मुद्दा चलाइयो, अख्तियारले मुद्दा लगायो माधव कुमार नेपाललाई। अब यो विषयले देशमा रहेका तमाम पूर्वहरू, विशिष्टहरू, चाहे त्यो पूर्व राष्ट्रपति हुन्, पूर्व प्रधानमन्त्री हुन्, पूर्व उपप्रधान हुन्, उनीहरूलाई कस्तो खालको डर या फेरि त्रासको माहौल पैदा गरेको छ? यसमा चाहिँ केपी शर्मा ओली स्वयं, जो आफै गिरिबन्धुमा केही समयको कुराहरू हामीले सुनेका थियौँ, त्यसमा चाहिँ उहाँको नाम तानिन्छ तानिँदैन, के होला ठ्याक्कै भनिदिनुहोस् त।
अब तपाईँले एकदम महत्त्वपूर्ण कुरा सोध्नुभयो। खास गरिकन विगतको केही वर्षदेखि नीतिगत भ्रष्टाचारमा संलग्न प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, विशिष्ट मन्त्रीहरूलाई समेत कारबाहीको दायरामा ल्याउनुपर्छ र नीतिगत भ्रष्टाचारमा संलग्न जो कोहीलाई पनि उन्मुक्ति दिनुहुन्न, कानुनी कारबाही गर्नुपर्छ भन्ने लडाइँ मैले लड्दै आएको छु। र उहाँहरूका बिचमा पटक पटक मैले सर्वोच्चमा पनि चाहिँ रिटहरू दायर गरेँ, होइन। त्यसपछि आएर क्यान्टोनमेन्टको घोटाला, वाइट बडीका विषय, होइन, गिरिबन्धुकै विषय कुरा गर्नुहोस्, भाटभटेनीका विषय, यी विविध विषयमा, बालुवाटारकै प्रकरणका विषयमा, पूर्व प्रधानमन्त्रीहरूकै विषयमा उजुरी दिएको कुरा तपाईँलाई थाहै छ, होइन। र म नीतिगत भ्रष्टाचारमा संलग्न व्यक्तिलाई कारबाही गर्नुपर्छ भन्ने हिँड्ने मान्छे माधव नेपाललाई जसरी मुद्दा चलाइयो, एक हिसाबले यो पोजिटिभ छ। किन छ भने पूर्व प्रधानमन्त्रीलाई छानबिन गर्न एउटा दायरामा ल्यायो नि, हो।
सकारात्मक सन्देश गयो हो।
अब यहाँ बुढी मरी भनेर पिर होइन, काल पल्क्यो। अब आज माधव कुमार नेपाललाई अनुसन्धान गर्यो, अब गिरिबन्धुमा केपी ओली पर्ने कि नपर्ने प्रश्न त्यो हो।
ए हो, प्रश्न त्यो हो,
वाइट बडीमा शेरबहादुर दाई पर्ने कि नपर्ने, क्यान्टोनमेन्ट घोटालामा प्रचण्ड पर्ने कि नपर्ने, सर्पकाण्डमा झलनाथ पर्ने कि नपर्ने,
पर्ने कि नपर्ने? हो,
त्यसपछि आएर तपाईँको चाहिँ बालुवाटारको चाहिँ जग्गा प्रकरणमा बाबुराम भट्टराई पर्ने कि नपर्ने,
बाल मन्दिर, ललिता निवास।
ललिता निवासमा पर्ने नपर्ने, खिलराज रेग्मी पर्ने कि नपर्ने, पूर्व राजा ज्ञानेन्द्र चाहिँ मन्त्री परिषद अध्यक्ष हुँदाखेरि पनि केही अनियमितता भएको थियो होला, उहाँ पर्ने कि नपर्ने, लहरो जाँदा पहरो जान्छ कि जाँदैन। त्यसले गर्दाखेरि अब सबै प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीहरूलाई छानबिनमा ल्याउनुपर्छ, तिनलाई जेलमा कोच्नुपर्छ। माधव नेपालले भन्नुपर्छ के भने मलाई प्रतिशोध शान्ति होइन, मलाई छानबिन गरिएको छ, धन्यवाद, मलाई जेल निर्दोष भए छोडिदिनुहोस्, दोषी भए जेलमा कोच्छु म जान्छु, जनता मलाई साथ दिनुहोस्, गल्ती गरेर जेल जान्छु, गल्ती गर्ने म रेलमा चढ्छु, तर अरू प्रधानमन्त्रीहरूलाई पनि छोड्ने होइन है भन्नु पर्थ्यो।
धन्यवाद।
यो भन्न उहाँ चुक्नुभयो। तर फेरि पनि यसको के छ भने तपाईँलाई अनौठो लाग्ला, हाम्रो आइआइबीले चाहिँ यो विषय अनुसन्धान गर्दाखेरि तपाईँलाई थाहा छ पहिलोचोटि यो पतञ्जलि सम्बन्धी जग्गाको मुद्दा नचलाउने भन्ने चाहिँ भनेर एउटा समाचार आयो। चलाउने भनेर पनि लास्टमा नचलाइयो भन्ने आयो। त्यो न्युज आएको भोलिपल्ट म अख्तियार पुगेर यो मुद्दा यी पात्रहरूका विरुद्धमा मुद्दा चलाउने भनेर नचलाएको भन्ने खबर आयो। के कति कारणले चलाउने निर्णय गर्यो, के कति कारणले नचलाउने निर्णय गर्यो। आयुक्त जयबहादुर चन्दसहितका व्यक्तिहरूले नचलाउने भने पूर्व प्रधानमन्त्री राष्ट्रपतिहरूको पनि दबाब आयो भन्ने कुरा छ। के हो त होइन? यसको तपाईँको चाहिँ अब सूचना माग गर्नको लागि मैले तपाईँको चाहिँ सूचना दिएँ। मैले त्यो सूचनाको 15 दिन हप्ता दिनपछि मलाई रिप्लाई आयो र हामीले यो मुद्दा दर्ताको तयारीमा छौँ, शीघ्र हामी कारबाही अगाडि बढाउँछौँ भनेर गोप्य रूपमा चाहिँ अख्तियारले मलाई त्यो सूचना उपलब्ध गरायो होइन।
ए
त्यसको मलाई सूचना पाएको हप्ता 10 दिनभित्रमा मुद्दा दायर भयो हो। यो मुद्दा दायर गर्नको लागि पनि यिनले त एकचोटि नगर्ने भनेर सल्टाएका थिए। किन भन्दा आज माधव नेपाल तान्ने, भोलि तपाईँ केपी ओली तान्नेला, झलनाथ त प्रचण्ड तान्नेलान्, कोही नबस्ने भयो नि त यहाँ। त्यही भएर अब वाइट बडीमा देउबा तान्नेलान्,
भनेको यो देशमा चोखो कोही पनि छैनन् पूर्व प्रधानमन्त्री।
कोही पनि छैन, कोही छैन चोखो। 100मा 2% पनि छैनन्, 1% सब चोरै चोर फटै फटा लुटेर छन्
केपी शर्मा ओलीलाई मुद्दा लगाउन सक्लान् अख्तियारले? त्यो ल्याकत राख्छ?
होइन। अब मलाई लाग्छ अहिलेसम्म अख्तियार लाउनु सक्दैन। आज सायद 27 गते होला मैले बुझेअनुसार, भोलि 28 गते हो। भोलि 52 जना संवैधानिक नियुक्ति खाएका पदाधिकारीहरूको सम्भवतः भोलि पद जाने भन्ने लगभग मोटामोटी त्यो सूचना चाहिँ मैले पाएको छु।
ए
आइआइबीले त्यो सूचना पाएको छ र केपी ओलीले यो गएपछि अरू नयाँ एउटा सेट बनाइसकेका छन् भन्ने कुरो पनि मैले चाहिँ
ए आफ्ना मान्छे, आफ्ना क्याडरका मान्छेहरूलाई त्यहाँनिर नियुक्त गर्ने।
त्यो गर्नको लागि चाहिँ सेटिङ बनाएछन् भन्ने खबर पनि आइआइबीले प्राप्त गरेको छ। मैले जानेसम्म बुझेसम्म 80% भन्दा बढी चाहिँ संवैधानिक नियुक्ति खाएका पदाधिकारीहरू घर जाने भन्ने छ र यदि त्यो अयोग्य भयो भन्ने कुरा आयो भने भोलि ती अयोग्य मान्छेले गरेका निर्णय के हुन्छ भन्ने कुरो उठ्ला त्यहाँ होइन।
ए
त्यो बेलामा अब यो अख्तियारमा तिनीहरू हुँदाखेरि गरेका निर्णयहरूमा असर के पर्छ अब त्यहाँ, यो कुरा पनि छ। त्यही भएर तपाईँको चाहिँ अहिले नै तपाईँको माधव नेपाललाई मुद्दा हतार हतार दर्ता गरेको कारण त्यो पनि हो।
अच्छा।
अर्को कुरा नेकपा एमालेकी पूर्व उपाध्यक्ष पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी चाइना गएको, चाइनामा उच्च स्तरीय भ्रमण गर्दाखेरि चाहिँ आशीर्वाद चाइनाले दिने भन्ने कुरा पनि आएको थियो।
हो।
त्यही भएर अब प्रचण्डदेखि झलनाथ माधव नेपाल एकातिर उभिएर ओलीलाई चाहिँ अब तपाईँको चाहिँ फालिदिने होत्याइदिने भन्ने योजना मास्टर प्लान बनाएको भनेर त्यसलाई असफल बनाउनको लागि पनि माधव नेपाल विद्या निकट भएको भन्ने कुरो पनि आएको छ। त्यही भएर पनि तत्काल चाहिँ हानेको।
ए
अनि अर्को कुरा माओवादीलाई पनि साइजमा राख्न अब सर्वोच्चमा जे जसो भए पनि कतिपयले सफाइका कुरा गरेका छन्, कतिपयले मुद्दा दर्ता त गर्नुपर्छ अनुसन्धान गर भनेछन्।
भनेको कुरो त्यसरी आएर जोडिएको छ।
अग्नि सापकोटालाई हानेर पनि प्रचण्डलाई चाहिँ तर्साइको भन्ने कुरा आएको छ। अब नारायण काजीको पनि त्यो मानव तस्करीमा नाम मुछेपछि माओवादीहरू पनि यो भिजिट भिसाबाट ब्याक हुन लागेन। यो हरेक खिचडी चाहिँ पकाइएको छ।
ए ए ए ए भनेको केपी शर्मा ओलीले हरेकलाई तर्साउने एउटा एउटा बाटो खोलेर राखेका छन्।
हो हो। अब आफूलाई विद्यादेवी भण्डारी देख्नुभयो, झापा मोरङ सुनसरीमा जाँदाखेरि पश्चिमतिर जाँदाखेरि कतिपय ठाउँमा केपी ओलीको गुटभन्दा पनि विद्या भण्डारीको गुटले जितेको।
हो,
विद्या भण्डारीलाई तैँले बोल्न पाउँदिनस्, कार्यकर्ता भेट्न पाउँदिनस् भन्दाखेरि मैले बोल्न पाउँछु, मैले भेट्न पाउँछु, म भेट्न पाउँछु, बोल्न पाउँछु।
आज विद्यादेवीले हो गजबको जवाफ दिएका छन् है। हो
यहाँभन्दा अगाडि पनि म एमालेको कार्यकर्ता थिएँ, सङ्गठित रूपमा लागेको थिएँ, म बोल्न पाउँछु, सोध्नु पर्दैन भनेपछि हो हो।
हो, उहाँले त आज विराटनगरमा गजबको जवाफ दिनुभयो।
त्यही आन्तरिक विवादले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ केपी ओलीले त्यो गरे। अर्को कुरा मैले धेरै पहिलादेखि एउटा कुरा भनेको थिएँ कि रवि लामिछाने जेल गएपछि या यिनको जेल जीवन अलि लङ हुने भएपछि ओलीलाई चाहिँ लात्तले फुत्त हानेर देउबा अनि प्रचण्ड, माधव नेपाल, लोकतान्त्रिकहरू के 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 सहित समाजवादीहरू सहितको चाहिँ गठबन्धन बन्छ है यिनीहरूको भनेर मैले गरेको अर्को भविष्यवाणी हो।
त्यो अब जाँदैछ, पुष्टि हुँदैछ।
त्यो भविष्यवाणी पुरा हुन लागिसकेपछि त्यो गठबन्धन बन्छ भनेर चाहिँ पनि माधव नेपाललाई किक आउट गरेको।
ए
अब फेरि पनि पैसा नउठेपछि मुद्दा त चलाउनै पर्थ्यो, यत्रो महिना चाहिँ किन चलाइएन त? मुद्दा चलाउनु पर्थ्यो, यसमा मेरो आपत्ति छैन, चलाउनु पर्छ, पहिला किन चलाइएन भन्दाखेरि केपी ओलीले सबैतिर चाहिँ सामदाम दण्डभेदको नीति गरेका छन्।
हो,
अनि अब यसले
भनेको केपी ओलीले गजबको खेल खेलिरहेका छन् यति बेला।
अब प्रेमकुमार राईले केपी ओलीलाई मुद्दा हाल्छ भनेर कसैले पत्याउँछ?
उनकै पार्टीका मान्छे भनिएका छन्। हो
केपी ओली बसुन्जेल बाँचुन्जेलसम्म उनको पार्टीको नियुक्ति खाएकाले गर्दैनन्। त्यो प्रेम कुमार राई भन्ने पनि कुन चाहिँ गतिलो मान्छे हो? व्हाइट बडीमा नाम छ।
अख्तियारको प्रमुख आयुक्त,
आयल निगमको जग्गा घोटालामा मुछिएका मान्छे हुनुहुने, व्हाइट बडीमा मुछिएका मान्छे हुनुहुने।
अख्तियारकै प्रमुख त।
तपाईँले यो कुरा थाहा छैन।
अच्छा,
उनी आफै विवादास्पद मान्छे हो। मलाई एकजना मान्छेले भन्थ्यो, ए सफलजी तपाईँ के कुरा गर्नुहुन्छ, सबैभन्दा चोर डाका भएको लुटेरा मान्छेलाई, भ्रष्टाचारीलाई कहाँ कहाँ भ्रष्टाचार हुन्छ भने थाहा हुन्छ, त्यसैले त्यसलाई चाहिँ अख्तियार प्रमुख बनाइन्छ भन्छ क्या।
ए दुधको साँची बिरालो।
हो, कहाँ कहाँ सेटिङ हानी हानेर आएको मान्छे थाहा हुन्छ भनेर त्यो चोरलाई चाहिँ कमान्डर बनाइदिए जस्तो बनाएको हुन्छ।
साँच्चै प्रेम कुमार राई चाहिँ नि केपी ओलीकै मान्छे हो,
100% केपी ओलीको मान्छे हो नि उहाँ।
त्यसमा दुई मत छैन।
छैन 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 न केपी ओलीलाई मुद्दा हाल न भाइ, किन हाल्दैनौ भने? व्हाइट बडीका विषयमा मुद्दा किन चलाउनु तिमी? गिरिबन्धुलाई कहाँ गर्यौ त? अनि तिनी साँच्चै जनताको मान्छे थियो भने त केपी ओलीलाई पनि मुद्दा हाल न भाइ, अनि हामी जय जयकार गरौँला क्या।
अख्तियारको पावर अनि देखिन्छ।
होइन भने त्यो त प्रतिशत त जसले पनि साँच्छ नि।
बहालवाला प्रधानमन्त्रीले त सक्दैन होला, अख्तियारले सक्छ?
म गृहमन्त्री भए पनि बालवाला प्रधानमन्त्री होस् कि पूर्व प्रधानमन्त्री, सबलाई 24 घन्टा खोरमा पुर्याइन्छ।
तपाईँ गृहमन्त्री बनेपछि
दम हुनु पऱ्यो नि यार, हामी के को डर भने?
84मा तयारी गरेर आउनु पर्यो तपाईँ।
ठिकै छ, होइन भएन भने पनि के भयो त? अहिले गृहमन्त्रीको भन्दा पावर मेरो ठुलो, प्राइम मिनिस्टरको भन्दा ठुलो पावर छ।
ए गृहमन्त्रीको भन्दा पावर ठुलो छ?
प्राइम मिनिस्टर सरकारले केही गरेन भनेका मान्छे म कहाँ रुँदै आउँछन्, उनलाई न्याय दिएर पठाएको छु मैले।
ए
सरकारभन्दा ठुलो होइन म, न कुनै तलब खान्छु मैले, न भत्ता खान्छु, न कसैले केही दिएको छ, न नियुक्ति छ, न सुरक्षा गार्ड छ, न बस्ने घर दिएको छ मलाई कसैले।
सरकारभन्दा ठुलो। आँट चाहिँ कहाँबाट आउँछ?
मनबाट आउँछ। होइन, मान्छे नैतिक भएपछि, पतित भयो भने चाहिँ केही पनि हुन्न। मान्छे नैतिकवान भयो, चरित्रवान भयो, हिम्मतिलो भयो, कहीँ बिकेन भने आँट आउँछ क्या।
तर फेरि कतिले त भन्छन् युवराज सफल कतैबाट पालित हुन्, कतैबाट पोषित हुन् भन्छन्, हो?
होइन, भन्नलाई त जे पनि भन्छ, प्रमाणित हुनु पर्ला, प्रमाणित।
माओवादी निकट भन्छन् नि तपाईँलाई।
अनि माओवादीको नेतालाई चाहिँ केस हाल्ने मान्छे को त? काङ्ग्रेस मैले कसैलाई छोडेको छु? राजावादी भन्न सक्छैन अब यिनले, विदेशवादी भन्छन्, ठिक छ, प्रमाणित गर्नु पऱ्यो नि त।
त्यसमा तपाईँहरूको कुनै संलग्नता छैन, कतै पनि कुनै पनि पार्टीमा तपाईँ हुनुहुन्न।
होइन, अनि पुष्टि नगर्दासम्म छैन।
यो आँट, यो तागत कहाँबाट आयो युवराज सफलसँग, त्यो चाहिँ बुझ्न खोजेको।
मनबाट आउँछ, मनबाट आउँछ। नेपाली जनताको मलाई आशीर्वाद छ, देशको झोले हो, देशको नोकर हो म।
सबैलाई गाली गर्दै हिँड्नु भएको छ, सबैलाई तर्साउँदै हिँड्नु भएको छ, सबैलाई मुद्दा हाल्दै हिँड्नु भएको छ। हिँड्न डर्न यसो डुल्दा डर लाग्छ कि लाग्दैन तपाईँलाई? आक्रमण हुन सक्ने, कुनै पनि किसिमको गाली गलौज हुन सक्ने त्यो खालको डर लाग्छ?
होइन, म होइन, ठिक छ, होइन ठिक छ। गाली गलौज त हिजो एक जमाना रवि लामिछानेलाई राम भन्थे, मलाई हराम भन्थे मान्छे नि, आज मलाई राम भन्छन्। रामको हरामको गतिलो अगतिलो त छुटिसक्यो नि। जनताले पहिला जस्तो छैन, जनताले बुझिसक्यो। कमेन्ट हेर्नुहुन्न, 99% कमेन्ट मेरो पक्षमा आउँछ।
ए अहिले तपाईँको पक्षमा आएका छन् कमेन्ट्स?
यसलाई बित्थामा गाली गरिएछ, मान्छे कालो भए पनि मान्छे मन सफा रहेछ भन्छन्। म कालो होस् गोरो होस् कसलाई के मतलब भयो र, होइन? त्यसले गर्दाखेरि नेपाली जनताहरूले राम्रो गरोस् भने हुन्। अनि मलाई कोही मान्छे मलाई छुन आउँछ भने त्यसलाई चाहिँ बाँच्नुपर्छ कि पर्दैन फेरि?
ए युवराज सफलले तयारी गरेर राखेको छ त्यस्तो परिआयो भने।
होइन, छोएर हेर न, त्यो मान्छे जिउँदो बसेछ नि मलाई आएर भन्नु क्या, हजुर नमस्कार, मलाई मार्नु, यहाँ छातीमा गोली हान्नु, मेरो घाँटी काट्नु भनेर बस्छु होइन त, म नमस्कार गरेर बस्छु होइन त, बुद्ध भन्छु म। ल छोएर हेर न, त्यसपछि थाहा हुन्छ कसलाई कहाँ के लाग्छ, कहाँ ढल्छ भन्ने कुरो त्यतिखेर थाहा हुन्छ भने। लु छोएर हेरौँ न त कसैले,
त्यो तयारीमा तपाईँ एकदम बसिराख्नु भएको छ जहिले पनि।
ठिक छ होइन? यस्तो कसैले म माथि आक्रमण गर्छ, म माथि चुनौती खडा गर्छ भने त्यसको जवाफ म त्यतिखेर दिन्छु म। त्यो कोही मऱ्यो, कोही सड्यो, कोही घाइते हो भने त्यसको जिम्मा म लिँदिनँ। नेपाल सरकारले लिनुपर्छ त्यो जिम्मा, कि त्यही मान्छेले लिनुपर्छ। यसको मतलब यो होइन कि म असंवैधानिक छु, गैर कानुनी छु, मैले जे पनि गर्नुहुन्छ होइन। म भनेको एउटा भुइँ मान्छे हो होइन। मैले चाहेँ भने मेरो यो औँला, यो नङ पनि हतियार बन्न सक्छ होइन। मैले बोलेको मेरो बोली पनि हतियार बन्न सक्छ होइन। हजारौँ टनको चाहिँ एटम बमभन्दा बढी पावर हुनसक्छ। तर कसैले यदि युवराज सफललाई कमजोर ठानेर छुने, दबाउने, चलाउने कोसिस गर्छ भने त्यसको त्यही दिन त्यति नै खेर त्यसको चाहिँ त्यहीँ त्यसको कारवाही हुन्छ।
प्रधानमन्त्री विरुद्ध तपाईँको उजुरी जान्छ कि जाँदैन? गिरिबन्धु छानबिन होस् भनेर तपाईँको उजुरी जान्छ कि जाँदैन त्यो भन्नुहोस् त।
जान्छ नि, किन जाँदैन? गिरिबन्धुको बारेमा के छ भने सुप्रिम कोर्टले पनि एउटा डिफिनेसन गरेको छ होइन, आदेशहरू गरेको छ। ती आदेशहरू उप विद्वान वरिष्ठ अधिवक्ताहरूले अध्ययन गर्नुभएको छ। एकचोटि कोर्टमा पुगेको विषय हो त्यो। कोर्टमा केपी ओलीलाई विपक्षी बनाएको छ कि छैन? एकचोटि अदालतमा मुद्दा परेको विषयमा एउटा आदेश आइसक्यो भनेको विषयमा म फेरि कोर्टमा जान मिल्छ कि मिल्दैन, म फेरि अख्तियारमा जान मिल्छ कि मिल्दैन, त्यो त कोर्टमा पुगेको विषय हो नि त, होइन? कोर्टले के भनेर आदेश गरेको छ, यी अध्ययन गर्ने विषयहरू रहे। तर नक्कली भुटानी शरणार्थी प्रकरणको चाहिँ मुख्य योजनाकार यत्र भ्रष्टहरूलाई जोगाएको, भाटभटेनीबाट चाहिँ अरबौँको चाहिँ जग्गा लिने, यी मान्छे आफै पनि चाहिँ अयोग्य मान्छे हुन्, होइन? त्यसले गर्दाखेरि पूर्व प्रधानमन्त्रीहरूलाई पनि कसरी चाहिँ दायरामा ल्याउन सकिन्छ भन्ने एउटा कानुनी परामर्शमै छु म। बोले जस्तो सजिलो छैन,
अब ओलीलाई ओभरटेक गर्नको लागि विद्यादेवी भण्डारी रेडी छन् त्यसो भए भित्री रूपमा
त्यही सूचना आएको छ,
माधवजीको सपोर्टले?
होइन? अब सपोर्ट त छ, सबै बाहिरी भित्री सबै सेटिङ मिलिरहेको छ,
त्यसो भए अब यो अबको अधिवेशनमा विद्यादेवी भण्डारी अध्यक्ष बन्दैछन्।
होइन? लगभग त्यही देखिन्छ। अन्त अब कसलाई के बनाउनु त्यो एमालेको कार्यकर्ता कुरा, म एमाले कार्यकर्ता पनि नेता पनि होइन, तर मैले स्वतन्त्र विश्लेषण गर्दाखेरि चाहिँ केपी युग चाहिँ लगभग सक्यो
त्यो डर, त्यो त्रास, त्यो विचलन केपी ओलीमा देखियो आजभोलि।
छ, होइन? होइन, अब निम्न लागेको बत्तीले एकचोटि मिलिक्क गर्न खोज्छ, केही बेला मिलिक्क गर्न खोज्छ, एकचोटि मिलिक्क होला, उज्यालो होला, तर त्यो टिक्नेवाला छैन।
तर भर्खरै मात्र अस्ति अनेरा सोबीको कार्यक्रममा गएर यो 70 वर्षको युग सक्यो, आजीवन सरह आफूलाई घोषित गर्ने प्रयास गर्नुभयो उहाँले।
होइन, ठिक छ, होइन, केपी युग सक्यो क्या।
अनि नेतृत्व कोही चयन हुन्छ, कोही आउला, यो आउला त्यो आउला, नसोचे नि हुन्छ भन्नुभयो।
अब सुन, योभन्दा अगाडि 79मा केपीको राम्रो थियो, केपी ओलीको चाहिँ योग राम्रो थियो, उहाँको चाहिँ सबै कुराहरू होइन, स्ट्यान्ड लिनेदेखि लिएर सबै गर्ने विषय गरे हो। अब उहाँको चाहिँ यो 84 पछि उहाँको छैन, केपी युग अब पतन हुँदैछ,
आफ्नो खुट्टोमा आफू बन्चरी हाने हुन् कि केही कारणले गर्दा सकिया हुन्?
होइन? अब बाँदर बाटो भयो भने के हुन्छ, म बाटो हुन थाल्नुभयो, काग बाटो हो भने के खान्छ के गर्छ, त्यो हविगत हुन्छ। केपी युग सकियो, अब सक्यो सक्यो।
केपी युग सक्यो,
84 अगाडि उहाँको चाहिँ 84 हुन्छ, होइन?
अब कसको युग सुरु हुँदैछ?
त्यो त अब नेपाली जनताले निर्णय गर्छन्, जो पनि आउन सक्छ।
तपाईँ जतिको राजनीतिक चेत भएको मान्छेले त केही विश्लेषण गर्नुभएको छ, यो सफल युग आउँछ।
मेरो सफल युग आउँछ नि, अब अरूको युग आउँछ भन्छु र म मेरै युग आउँछ भन्छु नि। म त दावा त म गर्छु नि, म पनि त एउटा तपाईँको चाहिँ यो देशमा एउटा थोरै तिनो भए पनि प्रभाव पार्ने मान्छे हो, होइन? यहाँको सत्ताको चाहिँ ढाल्ने र बनाउनेसम्मको चाहिँ उसमा युवराज सफल कहीँ न कहीँ चाहिँ त्यहाँ तपाईँको कनेक्सन हुन्छ, होइन? रवि लामिछानेको गृहमन्त्री जाँदाखेरि एमाले गठबन्धनले सारेको राष्ट्रपतिको उम्मेदवारलाई त रामचन्द्र पौडेल आएपछि चाहिँ उनीहरूले हारे यता जिते। अब युवराज सफलले मुद्दा नल्याए रविको पद जाँदैन थियो, रविको पद नभए नारायण काजी गृहमन्त्री बन्ने थिएन। रविकै कारण तपाईँको गठबन्धन तलमाथि भएर चाहिँ रामचन्द्र पौडेल राष्ट्रपति भयो, होइन? युवराज
भनेको यसको सेरोफेरोको केन्द्रबिन्दु चाहिँ तपाईँ हुनुहुँदो रहेछ।
त्यो त पुष्टि भएको छ त, मैले किन भन्ने, घटनाक्रमले सिद्ध गरेको कुरा हो।
अनि यो अहिले देखियौँ हामीले एकजना मन्त्रीज्यूले तरुण दलको बिल्डिङ बनाउनलाई 3 करोड जति आफ्नो बुबाको नाममा, आफ्नो पिताश्रीको नाममा उहाँले स्वीकृति दिनुभयो। यद्यपि त्यसलाई चाहिँ तरुण दलको कार्यालय बनाउने भनेर भन्नुभएको रहेछ। तरुण दलले विज्ञप्ति निकालेर धन्यवाद दियो। यो खालको गतिविधि प्रकाश मान सिंहले जुन गर्नुभएको छ आइरन म्यान गणेश मान सिंहको नाममा, कतिको जायज छ? कङ्ग्रेसभित्र किन एकपछि अर्को यस्ता विवादास्पद व्यक्तिहरू जन्मिरहेका छन्?
अब गणेशमान सिंह लास्टमा म काङ्ग्रेस रहिनँ भनेर हिँडेँ, म काङ्ग्रेस रहिनँ, म भइनँ अब भने।
ए
यी लुटेर चोर कालो काङ्ग्रेसकाहरूले चाहिँ लुटेर ठगेको कारण कोही विमान हाइज्याक गर्ने, कोही धमिजा काण्ड, कोही लाउडा काण्ड, दुनियाँ गर्दाखेरि टेरामाक्स, यो गन्जागोल हो, टेरामाक्स त अहिले आएको, त्यो बेलामा गणेशमानको पालामा जति अनियमितता भए, काङ्ग्रेस विकृत भएपछि उनले छोडे।
टेरामस्क
अब गणेशमान सिंह भनेको एउटा त्याग निष्ठाको नेता हुन्। जीवनमा उनी प्रधानमन्त्रीको पद दिँदाखेरि पनि मलाई चाहिन्न भने लौह पुरुष हुन् हो।
लौ पुरुष हुन् नि हाम्रो देशको हो।
तिनका छोरी बाल मन्दिरको जग्गा खाने,
छोरा फेरि यता 3 करोड पास गर्ने।
छोरा 3 करोड दिने, अनि उनको दिदीले बाल मन्दिरको घोटाला गर्ने, अनि तिनको भाइ चाहिँ लगेर 3 करोड कार्यकर्तालाई दिने। यसो गरेपछि गणेशमानको त्याग बलिदान निष्ठा कहाँ गयो, कहाँ लगेर फाल्यौ भन्दाखेरि अब यो विषयमा मैले अध्ययन गर्दैछु, यो अनियमितता हो, यो भ्रष्टाचार हो। एउटा पार्टी कार्यकर्तालाई दिनु मिल्छ भने कुनै तपाईँको रोडको लागि दिएको भए, कुनै चेपाङ बस्तीतिर, गरिब बस्तीतिर, माझी बस्तीतिर, सिन्धुपाल्चोकतिर चाहिँ एकजना नायिकाले गाउँलाई ऋणमा डुबायो भन्ने खबर आएको छ। 3 करोडमा तपाईँको चाहिँ 1 करोड मात्रै त्यता छुट्याइदियो भए ऋणमुक्त त हुन्थ्यो, तिनीहरू जनताको लागि हुन्थ्यो। पार्टीको कार्यकर्ताको लागि घर बनाउन दिने भनेपछि त्यो के हो? एउटा प्रधानमन्त्री छ, भाटभटेनीको जग्गाबाट चाहिँ अरबौँको लिन्छ, त्यही क्याबिनेटको चाहिँ मन्त्री 3 करोड कार्यकर्तालाई बाँड्छ। यो भ्रष्टाचार हो, यो अनियमितता हो। यसको विषयमा के गर्ने भनेर मैले अहिले परामर्श गर्दैछु।
भनेको गणेशमान सिंहजीले जुन भन्नुभएको थियो नेपाली जनताहरू भेडा भए भनेर, त्यो पुष्टि भयो।
उनको छोरा आफै भेडा भए, छोरी पनि भेडी भए, लुटेरा भए यिनीहरू चाहिँ
अनि बाल मन्दिरमा यिनका छोरीलाई चाहिँ कसले त्यो कानुनी दायरामा ल्याउन नसक्ने ल्याकत नराखेको हो कि के भएको थियो खासमा?
होइन। आइसक्यो दायरा, मुद्दा चलाउने निर्णय गरिसकेको छ। अब कारबाही के कसो गर्छ, अदालती प्रक्रियामा गएको छ। अदालती प्रक्रियामा गएका विषयमा टिका टिप्पणी गर्दिनँ, होइन?
त्यो बाल मन्दिरमा हेर्नुहोस् त, त्यत्रा नाबालक बच्चाहरूको भविष्यकोसँग जोडिएको विषय।
हो हो त्यो हो, त्यही त हो, त्यही भएर त अदालतमा मुद्दा दायर भएको छ। अब के हुन्छ हेरौँ न, चित्त बुझेन उच्चमा जानु पर्ला, होइन, सर्वोच्च जानु पर्ला, बुझ्नु भएन कि? त्यसले गर्दाखेरि अब गणेशमानको इज्जतलाई, मान सम्मानलाई बेची खाए, लुटी खाए, ठगी खाए, भाँडो।
कङ्ग्रेसकै अर्को काण्ड आयो। यो कङ्ग्रेसको एकपछि अर्को काण्ड किन आइरहेको छ? टेरामस्क मोहन बस्नेतलाई गरिदिए,
अब टेरामक्सको विषयमा, टेरामक्स काण्डको विषयमा तपाईँलाई मैले एउटा कुरा के भने भने, मोहन बस्नेत सहितका व्यक्तिलाई जब मुद्दा चलाउने निर्णय गरियो, त्यसैमा संलग्न गोकुल बास्कोटा र ज्ञानेन्द्र बहादुर कार्की यी दुईटालाई उन्मुक्ति दिएको विषयमा भोलिपल्ट तपाईँको मिडियालाई मैले भने, भोलिपल्ट तपाईँले सेम काण्डमा मुछिएका गोकुल बास्कोटा र ज्ञानेन्द्र बहादुर कार्कीलाई किन मुद्दा चलाउनु भएन, के कारणले चलाउनु भएन, के चलाउने नचलाउने निर्णय के भयो भन्दाखेरि अख्तियारले मलाई अस्ति सूचना लिन बोलायो, गएँ।
उन्मुक्ति पाए। हो,
के भने पठायो, तपाईँले यो विषयमा म उजुरी दिएको हुँदाखेरि सूचना माग गरेकोमा आवश्यक बुझ्दा यो विषयमा कारबाही भइरहेको, अदालतमा मुद्दा पेस गरिएको भनेर जवाब दियो, गोलमोटल जवाब दिएछ। मैले त गोकुल बास्कोटा र ज्ञानेन्द्र बहादुर कार्कीलाई किन मुद्दा चलाइएन, किन क्लिन चिट दियो, यसलाई क्लिन चिट दिने भए के कारणले दियो,
किन समातिनस्? हो, किन गरिनस्? हो,
किन मुद्दा चलाएन, कहिले चलाइन्छ भनेर दिएको, मलाई सूचनै दिएन केही पनि। यी विषयमा अदालतमा पेस गरिएको हुनाले यो विषय बोल्न मिलेन पो भन्छ अख्तियारको मान्छे त। ल
भनेको मोहन बस्नेतलाई पर्सनली टार्गेट गरियो, कारण के हो?
यस्तो छ। तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने, एमालेका तत्कालीन सचिव टोपबहादुर रायमाझी कहाँ छन् यतिखेर? जेलमा छ।
हो, सक्यो, उहाँको त राजनीति सक्यो।
बालकृष्ण खाँड कहाँ थिए? जेलमा थिए। भलै उनी सार्वजनिक ठाउँमा देखिन सकेका छैनन्। भनेको अर्थ अहिले जसरी नक्कली भुटानी शरणार्थी काण्डमा टोपबहादुर रायमाझीभन्दा माथि नजाने, बादल केपी ओली सबै पर्थ्यो त्यहाँ, केपी ओली पनि पर्थ्यो, किनभने तिनका स्वकीयमा त करोडौँ पैसा खाएको भन्ने आइरहेछ। अनि काङ्ग्रेसको तपाईँको चाहिँ बालकृष्ण खाँडभन्दा माथि मन्जु आरजु तानिनु भनेको त आरजु तान्नु त शेरबहादुर हो तानिनु हो। त्यसै गरी इन्ड गरिया जस्तै अब यो लेभलमा पनि टेरामक्स काण्डमा पनि मोहन बस्नेतभन्दा माथि नजाने
ए,
होइन, अनि यता चाहिँ अब गोकुललाई नछुने हो, त्यो काण्ड गरेको हुनाले यिनले चाहिँ त्यो अनुसार गरेका हुन्।
मोहन बस्नेतले सभापति हुने आकाङ्क्षा राखिरहेका थिए, कारण त्यो पनि हो।
होइन त्यस्तो कुरा नगरौँ, किनभने भ्रष्टाचारमा संलग्न त संलग्न हो नि त जे भए पनि। अब त्यति उनको पावर पुगेन होला जति ज्ञानेन्द्र बहादुर कार्कीलाई छुन सकिन्थ्यो, गोकुल बास्कोटालाई छुन सकिन्थ्यो, अलिक खतरा थियो छुनलाई, माथि सिधा हाई कनेक्सन थियो, यसलाई छुँदाखेरि अलिकति माथि कनेक्सन नजाने, भ्रष्टलाई कारबाही गरे जस्तो म पनि हुने भनेर सल्लाहमै भइरहेको छ यो नाटक सबै, यो नौटङ्की सल्लाहमै भइरहेछ।
यो सबै नाटक र नौटङ्की चलिरहेको,
अब बलिको बोका भने पनि अब अनियमितता गरे भए त फेरि कारबाही पनि त भोग्नु पर्यो। अनियमितता गर्ने, एउटा भ्रष्टाचार गर्नेलाई छोड्ने छुट त छैन के अरे, त्यही हो, छोड्न मिल्दैन।
त्यो त कसैलाई छोड्न पनि मिल्दैन।
मोहन बस्नेत त परे, ज्ञानेन्द्र बहादुर कार्की र गोकुल बास्कोटालाई युवराज सफलले दायरामा ल्याएर छोड्छ। त्यही सूचना माग्न आयो, फेरि म जान्छु, यो कुरा के हो भने फेरि जान्छु म अख्तियारमा।
यो गोकुल बास्कोटा पनि तान्ने 70 करोड।
अहिले जस्तै गरी तपाईँको 70 करोडकै पालामा नियुक्ति खाएका विकल्प पौडेल भन्ने मान्छे टेलिकमको काण्डमा चाहिँ फेरि बिलिङ प्रक्रियामा भ्रष्टाचार भनेर बालवाला एमडी समेत मुद्दा दर्ता भएर पदचयन भइसक्यो तिनको, हिजो अस्ति मात्रै मुद्दा दर्ता भयो होइन। यो अवस्थामा हेर्दाखेरि तपाईँको चाहिँ अब सकेसम्म प्रभावशालीहरूलाई नगर्ने, अलिक कमजोर, अब जसलाई फाल्दा पार्टीलाई चाहिँ असर कम हुन्छ त्यो सोचेर त्यो अनुकूलता हेरेर चाहिँ कारवाही गरेको पाइन्छ।